शेर्पा सङ्घ इजरायलले गत वर्ष झैँ यस वर्ष पनि लोसारको अवसरमा विभिन्न कार्यक्रमसहित ग्याल्पो लोसार कार्यक्रमको आयोजना गरेको छ। फेब्रुअरी 17 इजरायलको तेल अभिभमा सम्पन्न भएको लोसार कार्यक्रममा शेर्पा स्याब्रुक नृत्य, शेर्पा ड्रेस प्रतियोगिता, नादिङ गायक दोर्जे लामा शेर्पा, छोङ्बा शेर्पा र स्थानीय कलाकारहरूको प्रस्तुति, लकी ड्र र डिजे सेसन रहेको थियो। विश्वको सम्पूर्ण शेर्पाहरू एक हौँ, कला, भाषा र संस्कृतिको संरक्षण तथा सम्वर्धन गरौँ भन्ने मूल नारा लिई अघि बढिरहेको शेर्पा सङ्घ इजरायलले वार्षिक रूपमा गरिने कार्यक्रममध्ये सबैभन्दा बृहत् कार्यक्रम हो ग्याल्बु लोसार साँझ कार्यक्रम।
यहाँहरू सम्पूर्णलाई अब आजको यस 2145 ग्याल्पो लोसारको हार्दिक मङ्गलमय शुभकामना साथै देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि ग्याल्पो ल्हासारको शुभकामना। साथै आजको हाम्रो यो कार्यक्रम चाहिँ भव्य र सबैको साथ सफल होस् र हामी जसरी नै तपाईँहरू पनि साँस्तामा लागेर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समाजसेवी सहयोगी मनका धनी श्री पुष्प श्रेष्ठज्यूलाई पनि आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा इजरायलमा बसोबास गर्ने सम्पूर्ण शेर्पाहरू एकत्रित भई विशेष रूपमा लोसार मनाउने गर्दछन्। शुभकामना आदान प्रदान गर्दै मान्यजनबाट आशीर्वाद लिने र आफ्नो व्यस्त जीवनको केही समय भए पनि रमाइलो गर्ने कार्यक्रमको रूपमा स्थापित भइरहेको छ शेर्पा सङ्घ इजरायलको लोसार साँझ कार्यक्रम। यस वर्षको लोसार साँझ कार्यक्रमलाई नेपाली राजदूतावासका राजदूत निरञ्जन थापाले उद्घाटन गरेका थिए।
उद्घाटन भइरहेको छ, कृपया ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा धर्मगुरु थुक्तेनज्यूबाट पाठ पूजा गरी सबैमा सुख, शान्ति र भाइचाराको कामना गर्नुभएको थियो। विभिन्न जातीय सङ्घ संस्थाका प्रतिनिधि, शेर्पा सङ्घ इजरायलका पूर्व भूपू पदाधिकारीहरूको उपस्थितिमा लोसारलाई भव्य रूपमा मनाएको थियो।
आज जुन शेर्पा जाति भन्ने बित्तिकै आज राष्ट्रमा विभिन्न जस्तो नेपालीलाई चिनिन्छ, त्यस्तै तरिकाले शेर्पा जातिलाई पनि चिनिन्छ। किनभने यो शेर्पा जातिले गर्दाखेरिमा कैयौँ लाखौँ जुन किसिमका टुरिस्टहरू जुन नेपालमा आगमन भएको छ, त्यो आगमन हुनुको निम्ति पनि शेर्पा जातिहरूको ठुलो अतुलनीय योगदान रहन गएको छ। त्यति मात्र होइन, पर्यटन क्षेत्रमा त शेर्पाको योगदान छ छ, यो देशको हाम्रो स्वतन्त्र राष्ट्र बनाइराख्नुको निमित्त पनि र नेपाललाई एकीकरण गर्नुको निम्ति पनि त्यत्तिकै योगदान रहेको नाताले आजको यस पावन अवस्थामा रमाइलो गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, खुसियाली मनाउनुहोस्। धेरै दुःख छ, आजको दिनलाई सबै दुःख बिर्सेर हाँस्नुहोस्, रमाइलो गर्नुहोस् भन्दै तपाईँहरूलाई फेरि पनि हार्दिक हार्दिक बधाई र शुभकामना दिँदै बिदा हुन चाहन्छु। ह्याप्पी लोसार।
यस हाम्रो शेर्पा सङ्घ इजरायलको आयोजनालाई र एउटा यो कन्सेप्टलाई एक्सेप्ट गर्दै सहयोग गर्ने स्पोन्सर मिस्टर आबेदलाई हामी एउटा प्रमाणपत्र प्रदान गर्न गइरहेका छौँ। यसमा यो प्रमाणपत्र चाहिँ, प्रमाणपत्रमा के लेखिएको छ भनेदेखि, यहाँ सबैजनालाई म पढेर सुनाउन चाहन्छु। विश्वको सम्पूर्ण शेर्पाहरू एक हौँ, कला, भाषा, संस्कृति, संस्कार, संस्कृतिको संरक्षण तथा सम्वर्धन गरौँ। Certificate of appreciation presented to Mr. Abed. We heartily express our appreciation for your valuable contribution as a financial support, making the Sherpa Women's Dress Competitions a grand success on the auspicious occasion of Sa Pho Khilo Gyalpo Losar.
2145, organized by Sherpa Association Israel. Wish you a very, very happy Gyalpo Losar. We hope your contribution will further continue in the upcoming. Thank you very much, Mr. Abed. Thank you very much. ल, सबैजनाले तालीले स्वागत गरिदिनुहोस् है। हामी शेर्पाहरूलाई यो तरिकाले साथ सहयोग प्रदान गर्नुहुनेहरूलाई हामी सबैजनाले सम्मान गरौँ है।
शेर्पा समुदायको वेशभूषामा उपस्थित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने अन्य समुदायबाट पनि अत्यन्त हर्षोल्लासका साथ यहाँ उपस्थित मैले देखेको छु। यसले गर्दाखेरि मैले विदेशको ठाउँमा, त्यो पनि इजरायलको ठाउँमा, हामी अरू बेलामा देख्दैनौँ। हाम्रो चाहिँ नि भेट हुने, भेटघाट हुने ठाउँ भनेको तेल अभिभ छ। त्यो तेल अभिभमा हामी छुट्टी आउँदाखेरि त्यति भेट हुन्न, तर आफ्नो चाडपर्व भनेपछि यसरी 10 कामहरूलाई छोडेर जस्तोसुकै व्यस्ततालाई पनि पर सारेर तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो। त्यसको लागि म महासङ्घको तर्फबाट पनि तपाईँहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपालबाट आमन्त्रित नादिङ गायक दोर्जी लामा शेर्पा, छोङ्बा शेर्पा र अन्य थुप्रै कलाकारहरूले उपस्थित लोसार प्रेमीलाई भरिपूर्ण मनोरञ्जन दिएका थिए।
सबैजना खै, खै? आउनु पर्यो।
कार्यक्रमको अर्को आकर्षण शेर्पा महिला ड्रेस प्रतियोगिता रहेको थियो। प्रतियोगिताबाट विजयी हुनेलाई आकर्षक पुरस्कार र ताज प्रदान गरिएको थियो।
शेर्पा एल। शेर्पा एल भनेको खमु शेर्पा।
प्रत्येक वर्ष हुने लोसार साँझ कार्यक्रम सबैको साथ र सहयोगले गर्दा भव्य रूपमा सम्पन्न हुने शेर्पा सङ्घ इजरायलले बताएको छ।